हेलो दाङ, दाङ भन्ने बित्तिकै तुलसीपुर कि गोराई, दुवैबाट हामीसँग विद्यार्थीहरू हुनुहुन्छ। अस्ट्रेलिया पढ्न जाने, युके पढ्न जाने, युएस, क्यानाडा, न्युजिल्यान्ड। र त्यही दौरानमा अभिषेकको भिजा लागेको छ। दाङबाट बुवाले यस्तरी हेर्नुभएछ, स्क्रोल गर्दा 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 ट्वाक्क लाएर फर you पेजमा आएछ केआइसी। भिडियो हेर्नुभएछ, भिडियो हेर्नुभएछ, फर you पेजमा अरू पनि आएको थियो अरे, तर फर असको लागि चाहिँ उहाँहरू आउनुभयो। दाङबाट गरिएको यो जर्नी काठमाडौँ आएर अब अस्ट्रेलियासम्म पुग्ने भएको छ। अभिषेकको भिजा आइसकेको छ वेस्टर्न सिडनी युनिभर्सिटीमा उहाँ इन्जिनियरिङ पढ्न जाँदै हुनुहुन्छ र उहाँको टेस्टिमोनियल्स लिएर म तपाईँहरूमाझ आइपुगिसकेको छु। अभिषेक, बधाई छ।
Thank you sir.
तिमीहरू तिनजना बेस्टिज थियौ होइन?
हजुर।
कहाँ छन् हौ साथीहरू?
अरू त कता गयो कता।
कता गए कता गए है?
हजुर।
तिमी चाहिँ यहीँ छौ।
हजुर।
सो केआइसीसँगको तिम्रो जर्नी लामो नै हो। हामीले भेटघाट पनि धेरै पहिलादेखि गरिरहेका छौँ। कहिले हामी रेस्टुरेन्टमा बसेर गफ हाँक्थ्यौँ, कहिले तल बस्थ्यौँ, कहिले क्लासमा बस्थ्यौँ होइन। अब आज चाहिँ यो हट चेयरमा हामी बसेको छौँ। कस्तो अनुभव भइरहेछ त?
एकदमै।
तिम्रो जर्नीको बारेमा भनिदेऊ न, केआइसी आउँदाखेरिको फर्स्ट इम्प्रेसन अनि फलोइङ समयमा भएको इम्प्रेसन कस्तो रह्यो?
केआइसीको इन्भाइरोमेन्ट चाहिँ एकदम रमाइलो छ, फ्रेन्डली हुनुहुन्छ राजेन्द्र सर। त्यसै गरी सत्य म्यामले पनि एकदमै हेल्प गर्नुभएको छ। त्यसै गरी डकुमेन्टेसन प्रोसेस पनि स्टेप वाइज हुन्छ, सबको अलग अलग रुमहरू छ अनि प्रोसेस पनि त्यही अनुसार नै हुन्छ। त्यो एकदमै रमाइलो भयो, जे होस् फ्यामिली जस्तो भयो। मैले प्रोसेस गर्न लागेको यहाँ जस एक वर्ष जति नै भयो।
भयो।
हजुर।
सो अब जाँदैछौ, तिम्रो अस्ट्रेलियामा को हुनुहुन्छ, कोही हुनुहुन्छ कि हुनुहुन्न?
भयो। मेरो दादा ठुलबाको छोरा हुनुहुन्छ।
अस्ट्रेलिया सिडनीमै हुनुहुन्छ?
पारामाटा।
पारामाटा। ए भनेपछि झन् नजिक नजिकै भयो होइन। सो अब तिमी अस्ट्रेलिया जाँदैछौ, जर्नी पक्कै पनि सहज हुँदैन। तिम्रो र हाम्रो भेट लगभग एक वर्ष भयो। अब तिम्रो चाहिँ एकाडेमिक प्लस प्रोफेसनल करियर प्यारलली तिमीले अस्ट्रेलियाबाट स्टार्ट गर्छौ, सहज हुँदैन। टाइम म्यानेजमेन्टदेखि लिएर अब त्यहाँनिर चाहिँ ट्युसन फी तिर्नुपर्नेदेखि लिएर केही फाइनेन्सियल एक्सपेन्सेसहरू म्यानेज गर्नुपर्नेदेखि लिएर सबै कुरा एकैचोटि आउँदैछ। कतिको रेडी छौ, कतिको प्रिपेयर छौ त?
त्यस्तो रेडी त छैन, अब टाइम अनुसार म चेन्ज हुँदै जान्छु। अब ट्रेनिङहरू त त्यस्तो खासै केही छैन।
केही ट्रेनिङहरू लियौ त तिमीले? अब कहिले हो तिम्रो क्लास स्टार्ट?
क्लास स्टार्ट त मेरो अब 10 दिनपछि ठ्याक्कै।
ए 10 दिन पछाडि। टिकट लिइसक्यौ?
हजुर, 30 जुनमा ठ्याक्कै।
ए भनेपछि अब जाने।
आजको फ्लाइट।
ए आजकै फ्लाइट हो?
हजुर।
भनेपछि कुन मन्दिर गएर आयो त?
पशुपति।
पशुपति मन्दिर गएर आयो, भगवान्सँग ब्लेसिङ लियो र तिम्रो उच्च शिक्षाको जर्नी आजबाट सुरु हुँदैछ होइन।
भयो।
सो तिम्रो उज्जवल भविष्यको हामी कामना गर्दछौँ।
Thank you sir.
र दाङ हाम्रो लागि यति राम्रो छ कि दाङबाट यति धेरै प्यारेन्ट्सहरू हुनुहुन्छ, यति धेरै विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको माया, उहाँहरूको विश्वासको कारणले गर्दाखेरि हामी लगभग दाङमा निकै परिचित छौँ होइन। अनि दाङमा हामी परिचित छौँ, हामीलाई दाङ परिचित छ। सो तिमी हाम्रो जो विद्यार्थीहरू हुनुहुन्छ, तिम्रा साथीभाइ, इष्टमित्र, छर छिमेक केही म्यासेज दिन चाहन्छौ?
हजुर सर। आउनु केआइसी एकदमै राम्रो छ। यहाँदेखि लगभग भिसा 100% नै हुन्छ। मैले अस्ति 3जना साथी पनि ल्याएको थिएँ, तिनीहरूले पनि यहीँदेखि प्रोसेस गर्ने हो सत्य म्यामदेखि।
हजुर। वाउ Wow, nice. So तपाईँ दाङमा हुनुहुन्छ अनि हाम्रो दूरी दाङ र हाम्रो दूरी भनेको त्यस्तो धेरै टाढा छैन। तपाईँ दाङमै बसेर पढ्न चाहनुहुन्छ भने पनि हाम्रो अफिस छ दाङमा। यदि तपाईँ काठमाडौँ आएर पढ्न चाहनुहुन्छ भने ती विद्यार्थीहरूलाई विशेष रूपमा पढाउने अनि उनीहरूलाई यहाँनिर होस्टेलको एरेन्जमेन्टहरू दिने र टाइम एन्ड अगेन सपोर्ट गर्नको लागि हामी तयार छौँ। दाङको निकै राम्रो हामीसँग कम्युनिटी रहेको छ। यदि दाङ आसपास कतै हुनुहुन्छ र केआइसी आउने तपाईँको सोच छ भने त्यो डिसिजन रङ होइन, आउने होइन त केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।